Hi everyone, good morning अनि welcome back to my YouTube channel. फेरि पनि न्यू डे न्यू भ्लगको साथ उपस्थित भएको छु। सम्पूर्ण सन्चै हुनुहुन्छ होला है। मैले चाहिँ आजको डे भ्लग स्टार्ट गरिसकेको छु। अनि म चाहिँ नुहाएर नुहाइधुवाइ गरेर लुगाहरू यति थियो, लुगा धोइवरी चाहिँ पार्लरभित्र पसिसकेँ। बहिनी चाहिँ यहाँ पार्लर सफा गर्दैछ अनि यहाँ एकदम फुलहरूलाई उयो गरेर सफा गर्दैछ नि त, देख्न सक्नुहुन्छ है। फेरि मेरो फ्लावर चाहिँ यस्तो भएको छ, पुस्नु पाएको छुइनँ, 2 दिन भयो, बहिनीले अब सफा गर्छ। अनि यहाँ पिस लिली फुलेको थियो, अहिले चाहिँ मरेछ, फ्यालिदिनु पर्ने स्थिति छ। यहाँ भर्खर पलाउँदैछ है, यहाँ देख्नुभयो होला है, मजाले भइरहेछ क्या, फुलिरहेछ। बहिनीले सफा गर्दा यसको पनि पलायो, यता साइडमा राखिदिएको। अनि यहाँ मनी प्लान्ट यो साइडमा हल्का होल भएकोहरू के यसको जातै यस्तो है पलाउँदैछ, कस्तो मजाले भयो क्या। उता राखेको थिएँ मरेको जस्तो भयो, अनि यहाँ ल्याइदिएको राम्रो भयो। अनि चाहिँ यहाँ मेरो यो वायरमा राखेको छ क्या यो चाहिँ। अनि यो चाहिँ चेन्ज गर्ने बेला भएछ, यो सार्ने बेला। अनि यस्तै भइरहेछ। आजको भिडियो चाहिँ के कस्तो हुन्छ हजुरहरूले लास्टसम्म स्किप नगरिकन हेरेर साथ दिनु होला, माया दिनु होला है। अब चाहिँ भिडियो कन्टिन्यू हुन्छ। म चाहिँ बहिनी सफा गर्दैछ, मेरो चाहिँ दुइटा मेकअप आउनुहुन्छ नि त, अब सिम्पल मेकअप, त्यो भएकोले गर्दा म चाहिँ मेकअपको लागि सामानहरू रेडी गर्छु। हेर्दै गर्नु होला है आज के के हुन्छ भनेर हजुरहरूले। म चाहिँ यहाँ मेकअप गर्दैछु, आउनुभएको छ र उहाँ पनि गर्नुपर्ने। अनि नानीहरू काम भइरहेछ धमाधम। ल मेरो चाहिँ सिम्पल मेकअप दुईजनाको नि गरिसकेँ। कस्तो लाग्यो अरे? फेरि फेरि आउनु होला, मेरैमा त आउनुहुन्छ जहिले पनि होइन। ल अनि ल मैले चाहिँ दुईजनाको सकिसकेँ, उहाँहरू चाहिँ बिहेमा जानु लाग्नु भएको साथीकोमा। ल धन्यवाद। ल यस्तो गर्मी छ, भित्र फ्यानमा बस्दा नि तातो भएर गुम्सेर पुरै बढेको छ गर्मी। बसिरहेको छौँ यहाँ मम्मी, पुन्टु, पुन्टु,
हजुर।
तारा बहिनी यता फर्की, तारा के सुकाएर बस्यो झ्याम्ल्याङ मूर्ति जस्तो भएर बसिरहेको छौँ। गर्मी यस्तो छ। अनि मेरो फेरि एउटा फ्लावर फुलेछ, हजुरहरूलाई देखाइदिनु पऱ्यो। ऊ यहाँ हेर्नु न, कस्तो राम्रो फुलेको छ। मलाई बोलाएको? अँ ज्योति दिदी भनेको सुने क्या। मेरो फेरि बगनबेली फुल्यो हेर्नु न, अस्ति मैले फुलेर फुलेको अस्ति भर्खर ल्याएको देख्नु भएको थियो होला। फुलेको फुल कटिङ गरेर नि फेरि फुल्यो, फेरि फुल्यो, हेर्न सक्नुहुन्छ है। दुईवटा कलर छ एउटैमा, कस्तो राम्रो। अनि यो चाहिँ तपाईँको इट्टा कलरमा छ, डार्क पिङ्क अनि व्हाइट र पिङ्क नै त भन्छ होला नि होइन। अनि फेरि यहाँ फुल्नु थाले, अस्ति कस्तो झ्वाप्प फुलेको थियो, यस्तो दामी फुल्दैछ। र यहाँ पनि फुल्नुलाई खोज्दैछ अर्को। जम्मा एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, उहाँसँग नौवटा बगनबेली छ। यहीँ मात्रै मेरो कलेक्सन। अनि उता छ अरू। तपाईँहरूलाई फुल देखाइदिएको मैले चाहिँ। गर्मी छ र नि तातो पानी खान्छु म चाहिँ, गर्मी छ नि त एकदम, त्यही भएर फ्यानमा बसेर कति शीतल भयो। मेरो चाहिँ यहाँ मम्मीले खाजा भन्नु कि खाना भन्नु बनाएर ल्याइदिनु भयो। हाम्रो जहिले बेलुका मात्रै हुन्छ नि त, खानु पाउँदैन मजाले टाइममा। बेलुकाको त भन्नाले दिउँसो खाजा खानु नपाएपछि यतिखेर खाइ हुन्छ। अनि मम्मीले मलाई यहाँ चिउरा, घिउमा भुटेको चिउरा ल्याइदिनु भएको छ। र यो कोलाको बुङ्गाको चाहिँ अचार बनाएको छ बहिनीले चाहिँ छोप हालेर। र यो चाहिँ डल्लो खालको मसरुम, डल्लोवाला मसरुम ल्याइदिएको छ, भुटेको चिउरा घिउमा। हजुरहरू पनि लिनु होला है। यतिखेर खाइन्छ खाना मसरुम डल्लो खालको। कोलाको बुङ्गा खानुभएको छ कि छैन हजुरहरूले? बुङ्गाको अचार छोप हालेको दामी। बुङ्गाको चाहिँ त्यो भित्रको तेलमा भुटेकोले अलिक असर गर्छ नि त।
चिउरामा धेरै तेल हुन्छ, अनि यो चाहिँ घिउमा मम्मीले सफ्ट तरिकाले थोरै घिउ हालेर क्रिस्पी टाइपमा छ क्या एकदम। अब चाहिँ म खाइसक्छु। हजुरहरूलाई एउटा कुरा देखाउँछु फेरि, अहिले मैले अनलाइनबाट के मगाएँ भनेर फेरि अहिले हेर्दै गर्नु होला है। म खाइसक्छु। अनि
मैले चाहिँ फेरि पनि आज पनि फेरि मैले अनलाइन सपिङबाट एउटा सामान मगाएको छु। के हो यहाँ अहिले हेर्नुहोस् है, मैले चाहिँ डिजिटल वेट स्केल मेसिन मगाएको नि त। अनि मैले अघि यो अनबक्सिङ गरेको चाहिँ भिडियो बनाउनै पाएन, किनभने ठिक्क मैले रिसिभ पनि गरेको, अनि फेरि ठिक्कै यहाँ बहिनीहरू पनि थियो, अनि कस्टमर पनि आउनुभएको थियो। कस्टमर भन्दा पनि फेरि क्लासको लागि जोइन गर्नुको लागि एउटा बहिनी आउनुभएको थियो, अनि त्यसको लागि मसँग कन्सल्ट गर्न आउनुभएको थियो प्यारेन्ट्सहरूसँग। अनि त्यो भएकोले गर्दा म त्यता बिजी भएँ, बहिनीहरूले खोलेर अनि उनीहरूले वेटहरू उयो गरेर चेक गर्दै थियो, अनि मैले त्यही भएर भिडियो बनाइनँ। अनि अहिले चाहिँ मैले काम सकेर जस्ट काम सकेको यहाँ भर्खर हेयर कट गरेर बसेको छु। अनि अहिले चाहिँ म हजुरहरूलाई देखाउँदैछु क्या, मैले अघि देखाउनु पाइनँ नि त फर्स्टमा। अनि यो चाहिँ मैले चाहिँ डिजिटलबाट मगाएको क्या, वेट स्केल मेसिन मगाएको। कस्तो लाग्यो हजुरहरूले कमेन्ट गर्नु होला है। अनि मलाई एकदम इम्पोर्टेन्ट थियो नि त, किनभने घरमा अब अलिकति वेटहरू के कति भयो अपडाउन भइराखेको हुन्छ नि त, अनि अलिकति वेट नबढोस्, हाम्रो गेन नहोस् भनेर चाहिँ मैले चाहिँ अब मलाई यतिको वेट ठिकै छ, किनभने एज अनुसार पनि हो, धेरै लुती भयो भने नि अब त्यति राम्रो देखिँदैन नि त। अब पहिल्यैदेखि मोटो मोटो भएर अब हामीलाई कौन सा घट्नु छ र है, घटेर पनि राम्रो देखिँदैन। अब यस्तैमा सबैले देख्ने बानी भएपछि अनि त्यो भएकोले गर्दा अब योभन्दा चाहिँ नबढोस् भन्नुको लागि चाहिँ मैले चाहिँ ट्राई गरेर उयो के कस्तो हुन्छ भनेर चाहिँ मैले मगाएको छु कि कस्तो लाग्छ कमेन्ट गर्नु होला है। अब यतिको वेट त ठिकै छ हामीलाई, किनभने अब लुगाहरू लाउँदाखेरि अलिकति आफूले भनेको जस्तो चाहिँ अलिकति हुन्छ नि त, फेसनेबल वान पिसहरू चाहिँ अलिकति लाउनुलाई चाहिँ अलिक अप्ठ्यारो हुन्छ, तर नि अब हाम्रो एजले दिँदैन नि त, त्यो भएकोले लाइँदैन। अनि अब सिम्पलहरू त लगाइहालिन्छ, त्यो भएकोले गर्दा कुनै त्यस्तो प्रब्लम छैन नि त। अनि अब चाहिँ वेट गेन नहोस् भनेर चाहिँ मेन्टेनमा राख्नुको लागि चाहिँ मैले चाहिँ र सधैँ चाहिँ म बहिनीकोमा जान्थेँ पर क्लिनिकमा, अनि जहिले जहिले जानु अप्ठ्यारो हुन्छ नि त, बहिनीहरूले त केही भन्नुहुन्न र पनि अप्ठ्यारो हुन्छ, त्यो भएकोले चाहिँ मैले घरमै मगाएको छु। तर अहिले यसले खासै उयो पर्फेक्ट देखाएको छैन, किनभने यसको ब्याट्री एकदम त्यो सस्तोवाला नराम्रोवाला पठाइदिनु भएको रहेछ क्या, अब पुरानो पनि होला। अनि भोलि चाहिँ म यसलाई चेन्ज गर्छु, अनि त्यहाँदेखि भोलिदेखि मेरो स्टार्ट हुन्छ। अहिले चाहिँ यो त्यति चल्दैन, त्यो भएकोले गर्दाखेरि ब्याट्री डाउन छ नि त, त्यो भएकोले गर्दा के कस्तो हुन्छ हजुरहरूले कमेन्ट गर्नु होला है, राम्रो लाग्यो कि लागेन। कस्तो राम्रो छ क्या हेर्नु न, भिजिबलवाला छ क्या, यो ग्लासमा छ, त्यो भएकोले गर्दा हेर्नु न मलाई चाहिँ मन पऱ्यो। कस्तो लाग्यो हजुरहरूले कमेन्ट गर्नु होला। अनि यसको कभर चाहिँ यहाँ यस्तो छ है। अनलाइनमा जे देख्यो मलाई चाहिँ मन पऱ्यो भने चाहिँ म मगाइहाल्छु। मैले प्रिभियस भिडियोमा पनि भनेको थियो, मन लागेको कुरा चाहिँ म मगाइहाल्छु, मलाई मनपर्ने चिज चाहिँ। अनि अघि हस्बेन्डलाई देखाएको हाँस्दै हुनुहुन्थ्यो क्या, अब तिमी घट्नै पऱ्यो भन्दै हुन्थ्यो, मलाई नघटा भन्नुहुन्छ क्या। अनि ठिकै छ, मेन्टेनमा चाहिँ राख, त्योभन्दा चाहिँ नबढ भन्नुहुन्छ। अनि अब फेरि हामी दुईजनाको जोडी उस्तै छ नि त, बराबरको छ, पहिला भेट्दा पनि लुते, अनि ठिकै एउटै लेभलले हामी माथि गइरहेको छौँ कि। अनि त्यो भएकोले गर्दा फेरि म घटेँ भने उहाँसँग जोडी मिल्दैन, उहाँ घट्नु पनि मसँग जोडी मिल्दैन, त्यो भएकोले गर्दा हामी चाहिँ दुईजना एउटै लेभलको छ नि त जोडी, त्यो भएकोले गर्दा चाहिँ मोटो मोटो, त्यही भएर घटाउनु मान्नुहुन्न, मलाई नि घटाउनु दिनुहुन्न। अनि मेन्टेनमा मात्रै राख्नु भन्नुहुन्छ नि त। अब खानपान हामी ध्यान दिइहाल्छौँ, खानपान अब रोगहरू नलागोस् भनेर। अब यतिको फिगर त अब भइ नै हाल्छ, अब एज पनि भयो नि त हाम्रो त, अब 35+ भइसकिसक्यो, अब 40को लगभग भइहाल्यो होइन, त्यो भएकोले गर्दा पनि। अनि अब चाहिँ म भिडियो बनाउँदिँदा के कस्तो लाग्छ हजुरहरूले कमेन्ट गर्नु होला यसको बारेमा पनि। र कोही पनि नयाँ जोडिनु भएको छ मेरो च्यानलमा भने हजुरहरूले नि मेरो च्यानललाई चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। यति भन्दै मेरो आजको भिडियो यहीँ एन्ड गर्छु। फेरि नेक्स्ट भिडियोमा हजुरहरूसँग भेट्ने। आजको भिडियो चाहिँ यति भयो, मिनी भयो, थोरै नै है, के कस्तो लाग्छ कमेन्ट गर्नु होला। र यति भन्दै मेरो आजको भिडियो यहीँ एन्ड गर्छु। फेरि नेक्स्ट भिडियोमा हजुरहरूसँग भेट्ने। Thank you for watching my video. Bye bye guys, see you, love you all.